नमस्कार अनि स्वागत छ आदर्श जीवनमा। उपस्थित भइसकेको छु म सोजना। आदर्श जीवनमा हामी विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न संस्था तथा व्यक्तित्वहरूको आदर्श जीवनलाई समावेश गर्छौँ। यसै क्रममा आज पनि हामी एकजना आदर्श पात्रको साथमा उपस्थित भइसकेका छौँ। आज हामी व्यवसायी तथा समाजसेवी गोपाल घिमिरेज्यूको आदर्श जीवनलाई प्रस्तुत गर्नेछौँ। घिमिरे सूर्य लाइफ इन्सुरेन्सका महाप्रबन्धक, अग्निचक्र मासिक पत्रिकाका निर्देशक लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्नो कर्म गरिरहनु भएको छ। धार्मिक जीवनमा विश्वास गर्नुहुन्छ, धर्ममा आस्था राख्नुहुन्छ, जसले सामाजिक तथा धार्मिक क्षेत्रमा लागेर थुप्रै कार्यहरू गरिसक्नु भएको छ। आज हामी उहाँकै आदर्श जीवनलाई प्रस्तुत गर्नेछौँ। अब भने लाग्छौँ उहाँकै आदर्श जीवनतर्फ। धर्मप्रति सद्भाव र आस्था राख्नुपर्छ। सबै धर्मलाई सम्मान गर्नुपर्छ। प्रार्थना गर्ने तरिका फरक होला, तर ईश्वर एउटै हुन्छन् भन्ने मान्यतामा विश्वास गर्ने आजको हाम्रो आदर्श पात्र हुनुहुन्छ गोपाल घिमिरे। उहाँ सूर्य लाइफ इन्सुरेन्सको महाप्रबन्धक, अग्निचक्र मासिक पत्रिकाका निर्देशक, इन्द्रकमल बचत तथा ऋण सहकारी संस्था लोकन्थलीका अध्यक्ष लगायत करिब एक दर्जनभन्दा बढी सङ्घ संस्थाहरूमा आबद्ध भएर विभिन्न पदहरू सम्हाल्दै आउनुभएको छ। घिमिरेको जन्म विक्रमसम्म 2020 सालमा पिता वासुदेव घिमिरे र माता जानुकी घिमिरेको सुपुत्रको रूपमा भएको थियो। उहाँको जन्मथलो धनकुटाको मुगा हो। ग्रामीण परिवेशमा जन्मिनु भएको घिमिरेले प्रारम्भिक शिक्षा मुगामा रहेको राम निमाविबाट सुरुवात गर्नुभयो। त्यसपछि मावि तह सुन्दरपुर स्कुल मोरङ, स्नातक तह महेन्द्र मोरङ विराटनगरबाट उत्तीर्ण गर्नुभयो। त्यसपछि केही समय विश्राम लिनुभयो। फेरि शिक्षाले नै मानिसको स्तर मापन गर्छ भन्ने ठानेर हाल आएर एमए गर्दै हुनुहुन्छ। उहाँको विवाह विक्रमसम्म 2050 सालमा बुदाबारे झापा निवासी मुना ढुङ्गेलसँग भएको थियो। उहाँको दुई सन्तानहरू हुनुहुन्छ। घिमिरेको परिवार धर्मकर्ममा निकै विश्वास राख्ने खालको थियो। आफ्नो वंश हिन्दू धर्मसँग सम्बन्धित रहेकाले उहाँमा पनि हिन्दू संस्कार देखिन्छ। विशेष गरेर उहाँको पिताजीलाई उहाँले अनुसरण गर्दै आउनुभएको छ।
धातुर्मन समल शैल श्रेष्ठ वज्रं धाय चिरं भगवत शरणारविन्दम जानुदयं जलजलोचनया जनन्या लक्ष्माखिल सुसुरवन्दितया विधातुर्वन्दिताय कलपल्लवरोषि छायद समलालितं हृदि विभोर भवस्य कुर्याद उरु सुवर्ण भजयोर्दिशो भवाना भोजोनति अतशिका कुसुमा भवासो व्यालम्ब भीति परवास वर्तमान काञ्ची कला परिवर्णितं बिम्बम।
उहाँको पिताजीबाट उहाँ निकै प्रभावित हुनुहुन्छ। बिहानको समयमा पूजा ध्यान गर्दा आत्मशुद्धि भई सकारात्मक सोच आउँछ भन्ने उहाँलाई लाग्छ।
अनि ध्यान यो चाहिँ खास गरी मान्छेले हामीले चाहिँ आत्मशुद्धि अनि आत्मअनुशासन यसको लागि गरिन्छ। र यो गर्दाखेरि चाहिँ एउटा दिनभरि गर्ने कामप्रतिको एउटा उत्साह र अरूप्रतिको जुन नकारात्मक भावना नआउने, कामप्रति सकारात्मक ऊर्जा प्रदान गर्ने र एउटा यसले यो पूजा र आध्यात्मिक लाइनले गर्दाखेरि एउटा अनुशासन पनि यसले कायम गर्न पनि यसले धेरै मद्दत गर्छ। र हरेक मान्छेकै जीवनमा राम्रा काम गर्नको लागि पनि बिहानै पूजा अथवा ध्यान गरिसकेपछि एउटा चाहिँ दिनभरिको लागि एउटा एक प्रकारको अदृश्य किसिमको ऊर्जा यसले प्रदान गर्छ र मान्छेले आफ्नो प्रगतिमा अगाडि बढ्नको लागि यसले चाहिँ प्रेरणादायक काम गर्छ।
अरूलाई छिट्टै प्रभाव पार्न सक्ने घिम्रे छोटो समयमा निकै प्रगति गर्ने व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। सबैलाई समान नजरले हेर्नुहुन्छ। कर्मबाट नै आफ्नो पहिचान हुन्छ भन्ने कुरामा मान्यता राख्नुहुन्छ। आफ्ना परिवार साथीभाइलाई सधैँ मार्गदर्शन गरिरहनुहुन्छ। उहाँकै जीवनका भोगाईहरूलाई आदर्श जीवनमा आज हामी प्रस्तुत गरिरहेका छौँ। अब भने पालो भएको छ छोटो ब्रेकको। ब्रेक पछाडि तपाईँलाई भेट्न हामी पुनः आउने नै छौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ आदर्श जीवनको साथमा हुनुहुन्छ, जहाँ हामी विभिन्न व्यक्ति तथा संस्थाहरूको आदर्श जीवनलाई प्रस्तुत गर्छौँ। यसै क्रममा आज हामीले सूर्य लाइफ इन्सुरेन्सका महाप्रबन्धक तथा इन्द्रकमल बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गोपाल घिम्रेज्यूको आदर्श जीवनलाई प्रस्तुत गरिरहेका छौँ। अब भने फेरि पनि लाग्छौँ उहाँकै आदर्श जीवनतर्फ। बाल्यकालदेखि नै उहाँ मिलनसार सहयोगी स्वभावको हुनुहुन्थ्यो। छिट्टै साथीभाइ तथा जनमानसमा भिज्ने खुबी उहाँमा थियो। छोटो समयमै निकै प्रगति गर्ने व्यक्तिहरूमध्ये एक उहाँ पनि हुनुहुन्छ। छोराले प्रगति गरेको देख्दा आफूलाई खुसी लागेको बताउनुहुन्छ पिता वासुदेव घिम्रे।
अहिलेसम्म गरेको प्रगतिमा मलाई धेरै सन्तोष लागेको छ। वरतिर छरछिमेक अथवा इष्टमित्रहरूले पनि लगनशील छ, सबै कुरा राम्रो काम गरेको छ भनेर भनेको सुन्दा पनि अत्यन्त खुसी लागेको छ, खुसी लागेर आउँछ। यहाँभन्दा परतिर अरू चाहिँ प्रगति होस्, उन्नति होस् भन्ने कामना गर्छु।
घिम्रे विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूमा आबद्ध भएर आफ्नो कर्म गरिरहनु भएको छ। अरूलाई तत्काल प्रभाव पार्न सक्ने घिम्रेले समाजमा एउटा लोकप्रिय र विशिष्ट व्यक्तिको रूपमा आफ्नो व्यक्तित्व बनाउँदै आउनु भएको छ। तपाईँ यतिखेर आदर्श जीवन हेरिरहनु भएको छ। आदर्श जीवनमा आज हामीले नजिकबाट निहालिरहेका छौँ सूर्य लाइफ इन्सुरेन्सका महाप्रबन्धक गोपाल घिम्रेलाई र उहाँकी श्रीमती पनि उहाँको साथीमा हुनुहुन्छ। उहाँहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
कस्तो चलिरहेछ यहाँको दाम्पत्य जीवन?
सुमधुर छ, जस्तो नेचुरल हुनुपर्छ त्यो हिसाबमा सुमधुर छ।
हजुर, जस्तो विवाह भयो 15 वर्ष भइसक्यो होइन, एकदम लामो समय पनि भइसक्यो। जस्तो चाहनु भएको थियो, एउटा कल्पना गर्नुभएको थियो यस्तो श्रीमती लाइफमा आओस् भनेर, त्यस्तो पाउनुभयो?
त्यस्तै नै छ, जस्तो चाहेको अब जस्तो सोचेको त्यस्तै नै छ।
हजुर, हाम्रो मुनाजीले चाहिँ कस्तो पाउनुभयो हाम्रो गोपालजीलाई?
यसमा
मैले चाहिँ जे सोचेको जस्तै नै पाएँ। सबैभन्दा एउटा इमान्दार, अब एउटा मलाई बुझ्ने भनौँ न, परिवार श्रीमतीलाई बुझ्ने, अनि सबैभन्दा ठुलो इच्छा चाहिँ मद्यपान सेवन नगर्ने होस् मेरो श्रीमान भन्ने मैले एउटा जुन कल्पना गरेको थिएँ, मैले जे सोचेको थियो त्यो नै पाएँ।
हजुर हजुर,
म भाग्यमानी श्रीमती सम्झन्छु।
एउटा सफल दाम्पत्य जीवन चलाउनका लागि, एउटा राम्रो बनाउनका लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरो त अब समझदारी हो, एकले अर्कालाई बुझ्ने हो, आफ्नो परिस्थिति आफ्नो परिवेश यो सबै कुराहरू पनि बुझ्नु पर्यो।
हजुर,
सधैँ एकनास पनि हुँदैन। अब कहिले दुःख सुख राम्रो नराम्रो यी सबै कुराहरू पनि हुन्छन्। यी सबै चाहिँ परिस्थितिमा भर पर्ने कुरा हुन् भन्दै एकले अर्काको कठिनाइ बुझ्ने, सहयोग भावना गर्ने, घर परिवार पनि अब हामी मात्र होइन, घर सिङ्गल समग्र घर परिवारलाई पनि बुझ्नुपर्छ। त्यही हिसाबले चाहिँ गर्दाखेरि मात्रै जीवन चाहिँ सफल हुन्छ भन्ने लाग्छ र त्यही नै हो हाम्रो पनि त्यही भइरहेको छ।
जस्तो तपाईँको भोगाइमा चाहिँ के लाग्छ, एउटा दाम्पत्य जीवनलाई सफल बनाउन के के कुराहरू आवश्यक देख्नुहुन्छ यहाँले?
हो, अब उहाँले भनिहाल्छ समग्र त समझदारी, त्यसमा विश्वास सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। सानो कुरामा पनि विश्वासबाट चुक्यो भने त्यो चाहिँ लाइफ सक्सेस हुँदैन जस्तो लाग्छ, सफल हुँदैन।
हजुर।
एउटा धेरै आधी जस्तो जीवन अर्कै परिवारमा व्यतीत गरिसकेको होइन, परिवारको संस्कारहरू पनि नमिलेको ठाउँमा हाम्रो त फेरि एकदमै माघी विवाह पनि बिहापछि मात्रै देखादेख त्यसरी माघी विवाह भएको हो होइन। त्यसरी भएको बिहा चाहिँ अब विश्वास गरेन भने त्यो सानो कुराबाट पनि ब्रेक हुनसक्छ।
हजुर।
तर अब विश्वासलाई गऱ्यौँ र समझदारी भयौँ भने चाहिँ फेरि सबैभन्दा प्रगाढ हुने र दह्रो रिलेसन चाहिँ दाम्पत्य जीवन नै हो जस्तो लाग्छ मलाई।
अब तपाईँ माघे विवाह गरेर गोपालजीको घरमा आउनुभयो होइन, कस्तो पारिवारिक वातावरण कस्तो पाउनुभयो त्यो बेलामा तपाईँले?
हजुर हजुर। त्यो बेलामा त अब अलिकति 15 वर्ष अगाडि भनेपछि अहिले जुन बिहा गर्छ अहिलेको जेनेरेसनहरूले पहिल्यै धेरै कुरा बुझिसकेको हुन्छ।
हजुर।
माघी विवाह त कमै हुन्छ। अब माघी विवाह भए पनि पहिल्यै भेटघाट गर्ने, टेलिफोनमा कुरा गर्ने, त्यो प्रक्रियाले पनि नजिकिसकेको हुन्छ सम्बन्ध होइन।
हजुर।
तर हाम्रो चाहिँ बिल्कुलै त्यतिखेर फोनको पनि माध्यम थिएन।
हजुर।
उहाँ काठमाडौँ बसिन्थ्यो, म विराटनगर बस्ने, देखादेख पनि भएन, बिहाको भोलिपल्ट मात्रै देखेको।
ओके, बिहेभन्दा अगाडि यहाँहरूको देखादेख भएको थिएन?
त्यस्तो पाराले इन्गेजमेन्ट पनि भएन हाम्रो, त्यस्तै भयो घरमा पारिवारिक कारणले इन्गेजमेन्ट पनि भएन।
हजुर।
बिहाकै दिन बिहान मात्रै इन्गेजमेन्ट भयो। अब डर थियो, एकदमै त्रास थियो। फेरि म एकदमै भेजिटेरियन, जन्मै मैले माछा मासु खाएको छैन है।
हजुर।
सबैभन्दा ठुलो डर चाहिँ मलाई एकदमै माछा मासु खाने, घरमै काटमार मान्ने परिवारमा परेँ भने म के गर्छु होला भन्ने एकदमै डर थियो।
हजुर।
अनि अब जाँड रक्सी खाने श्रीमान पऱ्यो भने त्यसमाथि म के गर्ने होला भन्ने त्यो पनि मलाई डर थियो। तर मैले जे सोचेको थिएँ अब भगवान्कै तपस्या भनौँ, अब पुर्याइदिनु भयो। सोचेको जस्तै श्रीमान पाएको छु भन्ने म एकदमै खुसी छु, एकदमै एकदमै खुसी छु, एकदमै कल्पनामा खुसी छु त्यो कुरामा चाहिँ।
भनेपछि सोचे जस्तो श्रीमान पाउनुभयो, सोचे जस्तै परिवार पाउनुभयो जुन तपाईँको कल्पनामा थियो। हाम्रो गोपालजीलाई अब बिहेको भोलिपल्ट मात्र यहाँले मजाले हेर्नुभयो भन्नुभयो, अब बिहेको दिन चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
हजुर हो। होइन, त्यो दिन त भने 15 वर्ष अगाडि मलाई यति डर थियो, मेरो बिहा गरेको 15 दिनमा कुरा भयो है।
हजुर।
त्यो 15 दिनसम्म यति डर भयो, यति रोएँ म, दुब्लाएर त्यस्तो लुगा नअडिने कन्डिसनमा। त्यो बिहाको सिचुएसनमा त एउटा त्यति डराएको, त्यो बेहुलाको मुखमा हेर्ने परिस्थिति नै थिएन, त्यो हेर्न सकिनँ मैले। भोलिपल्ट पार्टी थियो, एकैचोटि म बसिरहेको ठाउँमा उहाँ बाहिरबाट यस्तो हिँडेको देखेँ। पहिला जुङ्गा पालिसिन्थ्यो उहाँले।
चिन्नु त भयो नि मेरो बेहुला उहाँ नै हो भनेर।
ओ अब बेहुला भन्ने त वेशभूषाले पनि चिनियो होइन।
हजुर।
अनि बाहिर यसो उहाँ हिँड्दै गरेको बेलामा जुङ्गा पालिसिन्थ्यो, मलाई अचानक कस्तो जुङ्गा मोटे पो रहेछ भनेको जस्तो झट्ट आयो क्या। मैले फर्स्ट उहाँको सिन त्यही मात्रै सम्झिन्छु क्या मैले हेरेको। मेरोपट्टिबाट दाजु भाउजू र बहिनीले उहाँलाई हेरेको, उहाँहरूकोपट्टिबाट पनि बहिनी र बुवाले हेरेको क्या।
भनेपछि त गोपालजीलाई देखेर त मुनाजी त एकदम डराउनु भएछ त्यो टाइममा।
त्यसरी बिहा भएको। एकदमै सक कस्तो छक्क परेको थिएँ क्या त्यस्तो।
फर्स्ट टाइम देख्दाको अनुभव।
फर्स्ट टाइम, त्यही पनि बिहा गरेर आइसकेँ त्यतिखेर देख्दैछु क्या, त्यस्तो फिलिङ भएको थियो।
हजुर। अनि गोपालजीलाई कस्तो लाग्यो मुनाजी देख्दाखेरि? बिहेको दिनै हेर्न भ्याउनु भयो मुनाजीलाई या भोलिपल्ट मात्र देख्नुभयो?
होइन, म त अलिअलि देखाएको थिएँ, अलिअलि देखाएको थिएँ।
हजुर।
अब सामान्य चाहिँ अब बिहाको इन्गेजमेन्ट भयो, त्यो दिन बिहाको दिन बिहान इन्गेजमेन्ट भयो, त्यतिखेर पनि अब देखियो। अब सामान्य अब त्यस्तै सर्फेसियल हिसाबमा हेर्ने काम हो, त्यस्तै मात्रै हो।
हजुर। अब मुनाजी अब भर्खर भर्खर विवाह गरेर आउँदाखेरि होइन, बुहारी मान्छे अब धर्मकर्म पनि गर्नुपर्ने त्यति बेला कस्तो थियो धार्मिक वातावरण घरमा?
हजुर हजुर। मेरो चाहिँ यहाँ घरमा चाहिँ एकदमै धार्मिक परम्परा अनुसार चलेको छ घर, रीतिरिवाज संस्कार के हो भन्ने एकदमै छ। म त्यतिखेर बिहा गरेर आउँदा त अब बुवा आमा बिहान उहाँले भनिसकेको थियो, बेलुकै भनेछ। बुवा आमा चाहिँ बिहानै 3 बजी उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, पाठ पूजा गर्नुहुन्छ, धेरै बेर पाठ गर्नुहुन्छ, त्यति छिटै उठ्नु पर्दैन।
हजुर।
तर बुवाले पूजा गरिसकेपछि भनेर अब बुवा घरमा मूल भएकोले पूजा गर्ने पाठ गर्ने सबै थोक गरिसिन्थ्यो। अनि मैले चाहिँ पछि आएर यसो आफ्नो नित्य कर्म पूजा अगाडि गर्ने, यसो पूजामा ढोग्यो ओऱ्यो आफूले गर्ने संस्कार मात्रै गर्ने, त्यसरी लामो समय दिएर पूजा गर्न चाहिँ बुवाले गर्ने भएकोले मेन ठुलो मान्छेले गरेपछि त्यस्तो गरिनँ।
हजुर। हजुर।
संस्कार चाहिँ एकदमै धर्म कर्म र संस्कारमा चाहिँ अगाडि नै छ मेरो परिवार भन्ने लाग्छ मलाई।
गोपालजीले कतिको सहयोग गर्नुहुन्थ्यो त्यो टाइममा? अब अलिअलि भए पनि तपाईँले गर्नुहुन्थ्यो धर्म कर्म, बुहारी भइसकेपछि गर्नै पर्छ कुनै पनि घरमा होइन, कतिको सहयोग गर्नुहुन्थ्यो गोपालजीले?
हजुर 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 हजुर। सहयोग भन्दा पनि सबै कुरा उहाँकै हो जस्तो लाग्छ। म जब माइतीमा त एउटा छोरी भएर बस्दा त्यो पूजा गर्नुपर्छ, धर्म गर्नुपर्छ भन्ने भावना पनि आउँदैन थियो। पूजा भाँडा मान्ने र साँझको आरती गर्ने चाहिँ हामी छोरीको चलन थियो, त्यति मात्रै गर्थ्यौँ। बुवाले पूजा गर्नुहुन्थ्यो माइतीमा पनि, उहाँले नै भनिसिन्थ्यो हाम्रो सबै कुरा भनेको हाम्रो भगवान् नै हो, भगवान्मा हामीले विश्वास गर्नुपर्छ, दुःख पर्दा पनि सुख पर्दा पनि सम्झिने उहाँ नै हो हामीभन्दा माथि। बुवाहरूले पूजा गर्नुहुन्छ, हामीले चाहिँ धर्मलाई चाहिँ अनुसरण गर्नुपर्छ, हामी यही धर्मबाटै चलेको हो। फेरि उहाँहरूको चाहिँ अलिकति परिवार पनि पहिलादेखि नै पृष्ठभूमि बुवाभन्दा अगाडि हजुरबाहरूदेखि नै पनि धर्ममा एकदमै अगाडि नै जस्तो लाग्यो कि मलाई, मेरो माइतीमा त्यति धेरै थिएन कि। अनि उहाँले सिकाएकै अनुसारले म पनि त्यस्तै जस्तै भएँ कि। अब परिवार जस्तो छ त्यतैतिर ढल्किनु पऱ्यो नि, उहाँले नै हो यसरी गर्ने उसो गर्ने। अब केही पूजा गर्न जानिएन भने पनि बुवालाई सोध्नु। अनि विराटनगरमा बिहा भयो, हामी यहाँ काठमाडौँ आउने भयौँ। अनि बुवाले मलाई दिसेको थियो, सानो कपी थियो, लेखेर नै दिसेको थियो के गर्ने। अब बुवाले अब यसरी हाम्रो घर भयो, बिहा गर्यो, अब हिजो उनीहरू केटा मात्रै बस्थे, कोठामा बस्थे, के गर्थे कसो गर्थे, अब आफू गृहिणी भएर आएपछि सबै आफ्नो भूमिका हुन्छ, यसरी यसरी पूजा गर्नु, देउताको प्रतिमा राख्नु, अनि यो चाहिँ आफूले जप गर्नु, यसले सबै उसलाई अब छोरोलाई कामप्रति पनि राम्रो हुन्छ, आफूलाई पनि राम्रो हुन्छ, स्वस्थ हुन्छ भनेर मलाई चाहिँ सुरुमै बुवाले त्यो बिहे गरेर आउने बित्तिकै सिकाएर दिसेको नै थियो।
हजुर,
त्यो अहिलेसम्म पनि मैले त्यो गरिरहेको छु। हजुर हजुर हजुर।
सिकाएर पठाउनु भयो, त्यस पछाडि तपाईँले गर्न थाल्नुभयो। गोपालजीलाई कस्तो लाग्थ्यो श्रीमतीले घरमा पूजा गरेको देख्दा होइन? त्यसपछि उहाँले सिकेर आउनुभयो, सिकेर त्यसलाई फलो गर्नुभयो, त्यो देख्दाखेरि कस्तो लाग्थ्यो यहाँलाई?
होइन, अघि पनि मैले भने यसले चाहिँ अब एउटा आत्मअनुशासन, अब एउटा संस्कार, एउटा चाहिँ सभ्य परिवारको लागि एउटा आधार चाहिँ यसले बनाउँछ। त्यही भनेर नै अब भनौँ न एउटा अनुशासन, एउटा कसैको डर भयो भने मात्र परिवार, अब हरेक संस्था जेसुकै पनि कसै न कसैको एउटा गाइडेन्स निर्देशन भयो भने चल्छ। त्यसै गरी यो घर पनि अब एउटा संस्था जस्तै भयो। यसले यो धर्मले, यो आस्थाले एउटा चाहिँ एउटा मार्गदर्शन दिइराख्ने हुनाले त्यो गरेको चाहिँ राम्रै छ। यसले हामीले बच्चाहरूलाई पनि कमसेकम यो गर भनेर हामी चाहिँ यसो अब हामीले चाहिँ अब निर्देशन गर्छौँ। अब उनीहरूको आफ्नो हिसाब हो होइन, तर यो राम्रो हुन्छ, यसरी गर्नुपर्छ भन्छौँ। श्रीमती लगायत घरमा सबैजनाको त्यो परम्परा छ, राम्रो लाग्छ त्यसले चाहिँ त्यो रहोस् पनि भन्ने चाहन्छु म पनि।
जस्तो जीवन एउटा सार्थक बनाउनका लागि होइन, राम्रो बनाउनका लागि धर्म आवश्यक छ।
अब यसो हेर्नु न, जस्तो अब हामी हिन्दू मात्र किन कुरा गर्नु होइन, इभेन अब मुस्लिमका कुरा गरौँ, इभेन हामी चाहिँ अब क्रिस्चियनका कुरा गरौँ, कसै न कसैले कुनै न कुनै धर्म समातेकै छन् क्या। यो सब कारण के हो भने एउटा चाहिँ ट्र्याकभन्दा बाहिर सिस्टम नजाओस् त्यो भन्ने हिसाबले नै यो धर्म एउटा आस्था समातेको सबैले हो। त्यसैले हामीले पनि एउटा हिन्दू धर्म समातेको छौँ। जोसुकैले पनि आखिरी हुन त जोसुकै धर्म भए पनि एउटा सार त एउटै हो, ईश्वर त एउटै भयो होइन, खालि माध्यम फरक फरक भए। यसले के देखाउँछ भने एउटा मानवताको हिसाबमा मान्छे मान्छेको सम्बन्ध होस् होइन, सबै कुराहरू एउटा भाइचारा मानवताको कारणले अनुशासन हिसाबले यो सम्पूर्ण सृष्टि नै एउटा सन्तुलनमा जाओस् भन्ने हिसाबमा यो धर्म कुनै न कुनै माध्यममा यो रहनु चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ।
तपाईँ कतिको ढोग्नुहुन्छ भगवान्? जस्तो मन्दिरहरू देख्नुहुन्छ, खोला नाला देख्नुहुन्छ या कतै अब घरमा पनि होइन, भगवान्लाई कतिको ढोग्ने गर्नुभएको छ?
हजुर। अब ढोग्नु भनेको जस्तो आस्था प्रकट गर्नु हो होइन। कसैले अब निहुरेर पनि ढोगिन्छ ठाउँ पर्दा, नभए मनमा नै पनि एउटा चाहिँ प्रणाम गरिन्छ होइन। अब ढोग्नुको मतलब चाहिँ त्यो पनि आस्था हो होइन। अब मनमा नै पनि त अब ढोगिन्छ। यी सब कुराहरूले जुनसुकै कारणले पनि आस्था चाहिँ अब सकेसम्म अझ मनमनैको आस्था अझ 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 दिगो हुन्छ होइन। जेसुकै गर्दा पनि त्यो प्रतिको भक्ति, त्यो प्रतिको भाव चाहिँ अलिकति फरक पर्छ कि। जस्तै मनमनै गऱ्यो भने त कसैले देख्दैन नि, अनि ढोग्यो भने चाहिँ मलाई उसले हेर्दैछ कि भन्ने हुन्छ, उसको चाहिँ एकत्रित नहुन सक्छ कि।
हजुर।
त्यो जे गर्दा मान्छे आफ्नो एकत्रित हुन्छ त्यो हिसाबले मान्छेले चाहिँ त्यस्ता आस्था प्रकट गर्नुपर्छ, चाहे ढोगोस् चाहे नमस्ते गरोस्।
हजुर।
अझ सबभन्दा बढी चाहिँ आत्माबाट नै त्यो हुनु चाहिँ त्यो चाहिँ अझ प्रभावकारी हो जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ यस्तो आफूलाई महसुस हुन्छ मैले मागेको कुरा भगवान्ले पुऱ्याइदिनु भयो भनेर,
त्यो त हुन्छ, त्यो हुन्छ।
त्यस्तो महसुस हुन्छ? हजुरलाई भएको छ कि छैन?
एकदमै हुन्छ, भएको छ त्यस्तो।
भनेपछि धेरै नै आस्था छ भगवान्प्रति।
हजुर, भएको छ त्यो एकदम। गाह्रो पर्दा भगवान्लाई सम्झेर रुइन्छ पनि होइन, धेरै गाह्रो अवस्थामा प्रभु मेरो कोही छैन हजुर नै हो भनेको जस्तो आउँछ।
हजुर।
र त्यो चाहिँ सुनिदिएको पनि हो कि जस्तो लाग्छ कि भगवान्ले सुनिदिनुहुन्छ ढिलो छिटो, भन्ने बित्तिकै, आफूले भन्ने बित्तिकै त होइन, सुनेर पनि नभएको हुनसक्छ, तर ढिलो चाँडो भगवान्ले सुनेको जस्तो चाहिँ लाग्छ कि, एकदमै आस्था चाहिँ लाग्छ कि।
त्यसो दुःख पर्दाखेरि धेरै भगवान् सम्झिनुहुन्छ।
धेरै सम्झिन्छ, सुखमा पनि सम्झिन्छ तर दुःखमा।
किन होला यो? हामी जस्तो मानवको स्वभावै एक किसिमको छ, कस्तो भने दुःख पर्दा अलिकति कष्ट हुँदा भगवान्लाई सम्झिने होइन, अरू बेला भगवान्को वास्ता नगर्ने।
हजुर
अनि धेरै मानिस सुखी पनि छन्, धेरै मानिस दुःखी पनि छन् होइन।
हजुर।
यसमा यो भगवान्को पक्षपात होला जस्तो लाग्छ यहाँलाई?
होइन, भगवान्लाई त सम्झी नै राखिएको हुन्छ, तर एकदमै निष्ठा साथ सम्झिने र नर्मल भगवान् यसो भन्नुमा चाहिँ फरक हुन्छ।
प्रायः बिर्सिरहेका हुन्छौँ हामीले। हजुर
जब आफूलाई गाह्रो धेरै परेपछि त कोही छैन नि त, शरण कोसँग माग्न जाउँ, हाम्रो शरण माग्ने ठाउँ त प्रभु नै एक हो, भगवान् नै हो, जे गर्नुहुन्छ हजुरकै हातमा छ है भनेको जस्तो त्यो भित्र आत्माले नै भन्छ के, म भनौँ भनेर सोच आत्माबाटै आफसे आफ आउँछ त्यो के, त्यो भक्तिभाव नै हो जस्तो लाग्छ।
हजुर। गोपालजीलाई के लाग्छ?
तर मान्छे अलिकति स्वार्थी चाहिँ स्वार्थी जातै हो होइन।
हजुर।
अब कहिलेकाहीँ मान्छे धेरै सुख भयो यताउति भयो भने बिर्सिन्छ क्या मान्छेले, प्रायः बिर्सिन्छ। र अनि दुःख परेको बेला चाहिँ सम्झ, यो चाहिँ मान्छे मानवताको विशेषता हो। तर अब त्यो के कारणले जस्तो मान्छे अब राम्रो सुख अवस्थामा भएको के कारणले भएको छ त भन्ने कुरो चाहिँ सम्झिरहनुपर्छ।
हजुर।
म उपज के हो त, कसरी भएन भन्ने कुरो चाहिँ होइन। यो कारणले म आएको हुनाले जसले जो पढाएको चाहिँ एउटा हुन्छ नि एउटा अनुग्रह कृतज्ञता हुनुपर्ने, त्यो चाहिँ खुसी सुख हुँदाखेरि पनि अझ बढी गर्नुपर्छ कि ताकि यो कायम रहोस् होइन।
हजुर।
होइन, यो चाहिँ यो कारण चाहिँ प्रतिफल चाहिँ यहाँ हजुरबाटै हो भन्ने किसिमको चाहिँ त्यो गर्नुपर्छ।
मुनाजीलाई के लाग्छ? गोपालजी आज एउटा सफल व्यक्तित्वको रूपमा समाजमा चिनिनु भएको छ होइन, के कारणले गर्दा चाहिँ उहाँ सफल व्यक्तिको रूपमा चाहिँ समाजमा चिनिनु भएको छ जस्तो लाग्छ यहाँलाई?
हजुर। उहाँको मेहनत गर्ने पाटो पनि एकदमै राम्रो छ अनि धैर्यवान।
हजुर।
जस्तै अप्ठ्यारोहरू त धेरै आउँछन्, अप्ठ्यारोमा पनि आत्तिने त्यो एकदम धैर्य गुमाउने भन्ने उहाँमा छैन।
हजुर।
सधैँभरि लाइफ एकनासले चल्दैन, हामीलाई पनि उतार चढाव आयो है, तर धैर्य एकदमै धैर्यवान, त्यसले पनि अनि मेहनत गर्छिन्छ, आफ्नो नित्य कर्मबाट कहिल्यै पछि हटिसिन्न। अनि एउटा भगवान्को पनि कृपा हो, बिहानको उहाँको जतिसुकै जतिसुकै डिस्टर्ब होस् आफ्नो नित्य कर्म चाहिँ हुन्छ। बिहान उठ्ने, मर्निङ वाक जाने, आफ्नै आफ्नो गर्ने, पूजा गर्ने, भगवान्लाई सम्झिने, त्यो हरेक उहाँको पार्ट हो। त्यही धैर्य, मेहनत र इमान्दारिताले नै अहिले उहाँलाई आफ्नो लगनशील भएर अगाडि बढ्न सहयोग गरेको हो भन्ने लाग्छ मलाई। अनि यसमा परिवारको पनि सपोर्ट छ। अब म अहिले पनि हाउसवाइफ नै भएर बसेँ अहिलेसम्म, बच्चा सानै छन्, बुवा आमा होइसिन्छ, बिरामी बुढाबुढी होइसिन्छ। अब म पनि कतै अल्झेँ काम गरेँ भने त उहाँले फुल्ली समय पिस भएर काम गर्न सक्छिन्न, परिवारले पनि अल्मल्याउँछ। अब भएपछि त मैले घरमा बसेर बालबच्चा हेरेँ, घर सम्हालिदिएँ भने त उहाँलाई काममा मात्रै ध्यान हुने भयो। काम अगाडि एउटा कुनै पनि सफल व्यक्तिलाई अगाडि पुग्न चाहिँ परिवारको सपोर्ट पनि महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
परिवारको सपोर्ट साथसाथमा जीवनसाथीको सपोर्ट पनि चाहिन्छ होइन।
हजुर हजुर।
गोपालजीलाई मुनाजीले कतिको सहयोग गरे जस्तो लाग्छ, साथ दिए जस्तो लाग्छ? गर्नुभएको छ मुनाजीले साथ दिनुभएको छ?
छ उहाँले उसले थाहा पाएसम्म सकेसम्म अब राम्रो छ। उसले आफ्नो पार्टबाट जे खेल्नुपर्ने त्यो भूमिका छँदैछ। त्यसको अलावा पनि घर परिवारमा हाम्रो संयुक्त परिवार मैले भने परिवारमा भाइ बुहारी बुवा आमा यी सब कुराहरूको एउटा चाहिँ समग्र रूपमा चाहिँ जुन सपोर्ट छ यो सबैले चाहिँ मलाई एकदम उत्साहित छु।
हजुर। हजुर।
यो हाम्रो जुन घरको जुन एउटा चाहिँ आध्यात्मिक र एउटा चाहिँ एउटा शान्ति वातावरण छ घरमा है, सबैमा त्यो छ। त्यसले गर्दा
जस्तो मुनाजीसँग विवाह गरिसकेपछि होइन जीवनमा कस्तो परिवर्तन पाउनुभयो यहाँले?
हजुर। अब पहिला अब सिङ्गल अब एक्लो भएर हिँड्दाखेरि र अब बिहा भइसकेपछि भनेको जिम्मेवारीको बोध त अटोमेटिकली भइहाल्यो। त्यो सँगसँगै अब मैले केही गर्नुपर्छ भन्ने अझ किसिमको होइन, अब अझ यस्तो गर्नु हुँदो रहेनछ होइन।
हजुर।
बिहा गर्नुभन्दा अगाडिको र पछिकोमा चाहिँ परिवारको दायित्व पहिलो कुरो त आयो। यसै यो दायित्वले नै अझ बढी अरू काम गर्न अरू गर्नको लागि चाहिँ अभिप्रेरित गरेको छ।
दुईजनालाई अघिदेखि हामीले निहालिरहेका छौँ, हजुरहरूको कुरा पनि हामीले सुनिरहेका छौँ। दुईजनामा यसो विचार गर्दा, तपाईँले उहाँलाई मूल्याङ्कन गर्दा, उहाँले तपाईँलाई मूल्याङ्कन गर्दा को बढी धार्मिक हुनुहुन्छ जस्तो लाग्छ?
उहाँ नै होइसिन्छ त्यो त एकदम 100%, त्यसमा त दुई मतै छैन।
हो?
हरेक कुरा उहाँले नै सिकाउने हो मलाई।
हजुर।
मन्दिर मलाई त्यति यो पूजा गर्नेहरू होइन, धर्मसँग त्यति आइडिया पनि नभएको क्या। भनिहालेँ मैले, अब पहिला बिहा गर्नुभन्दा अगाडि बुवाले गर्ने, आफू त छोरी भएर एउटा आरती गर्ने र पूजा धन्दा मान्ने मात्रै काम, पूजा गर्ने कसरी भन्ने पनि नआउने मलाई के।
हो गोपालजी, तपाईँ बढी धार्मिक हुनुहुन्छ?
अलिकति आस्था बढी आउँछ होइन, यसैलाई चाहिँ अब त्यही त्यसरी बुझ्दा पनि भयो होइन। त्यो भनेको चाहिँ अब एउटा चाहिँ आत्मसन्तुष्टि, आत्मशक्तिको लागि हो म गर्छु। र यो पनि अरूले पनि यस्तो गर कमसेकम अब होइन, एक्लो हुँदा अथवा शक्तिहीन अवस्थाको भए पनि तिमीलाई इनर्जाइज गर्न, जस्तै चाहिँ हामी मोबाइलहरू रिचार्ज गर्छौँ, यसले चाहिँ हामीलाई रिचार्ज गराउँछ। यो पनि भन्छौँ कि यो रिचार्ज हो, त्यसले चाहिँ अब एकत्रित भएर गऱ्यो भने रिचार्ज काम गर्छ भनेर लगाउँछु। यसलाई अब बढी के भन्ने, अब ठिकै भन्नु पर्यो।
हामीसँग आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, जीवनका भोगाइहरू सेयर गरिदिनु भयो, समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धर्मले मानवको स्वभाव र आचरणमा परिवर्तन ल्याउँछ। धर्म गर्ने तरिका फरक होलान्, तर समग्रमा ईश्वर एउटै छन्। नास्तिक होइन आस्तिक भएर जीवनलाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने विचारलाई आत्मसात गर्ने सूर्यलायक इन्सुरेन्सका महाप्रबन्धक गोपाल घिमिरेज्यूको आदर्श जीवनलाई आज हामीले प्रस्तुत गर्ने कोसिस गर्यौँ, उहाँलाई निहाल्ने कोसिस गर्यौँ। अर्को साता अर्को श्रृङ्खलामा अर्का एकजना आदर्श पात्रको साथमा हामी उपस्थित हुने नै छौँ। आजलाई म सोजना बिदा माग्छु। हवस् त, नमस्कार।